एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Welcome to Teen Tongue, ABC News टेलिभिजनको प्रोग्राम टिन टङको रेड सेट यहाँले देखिसक्नु भएको छ। शारदा ब्ल्याक ड्रेसमा आजको लागि यहाँ आइसकेको छु। स्क्रिनमा यहाँले देखि नै रहनु भएको छ रमाइलो प्रोग्राम टिन टङ, जहाँनिर हामी कुनै फर्मालिटी पुरा गर्दैनौँ, एकदम मजाले गफ गर्छौँ र आउनुहुन्छ हामीसँग डिफ्रेन्ट सेक्टरका डिफ्रेन्ट भेरियस पर्सन र पर्सनालिटी, जसको बारेमा हामी एकदम रमाइलो गफगाफ गर्ने गर्दछौँ। स्क्रिन सेलिब्रेटी हुनुपर्छ भन्ने छैन हाम्रो यो टिन टङमा। एकदमै खुलेर तपाईँले कुनै काम गर्नुभएको छ, तपाईँको आइडेन्टिटी हुने भने तपाईँले इजिली हाम्रो यो प्रोग्राम टिन टङमा आएर आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। यही क्रममा थुप्रै व्यक्तित्वहरू आइसक्नु भएको छ र आजको कुरा गर्ने हो भने तपाईँले स्क्रिनमा धेरै देख्नु भएको छ या छैन, तर धेरै नाम सुन्नु भएको छ होला। मान्छेमा यस्तो एउटा कला हुन्छ जुन कला कोही मान्छेले आर्टिफिसियली पछिल्लो समय आर्जित गरेको हुन्छ भने कोही गड गिफ्टेड रूपमा आइरहेको हुन्छ। र आजको शारदाको साथी अर्थात् आजको फ्रेन्ड हुनुहुन्छ हामीसँग 143वटा भोइस निकाल्न सक्ने नेपालको नम्बर 1 आर्टिस्ट र उहाँको कम्पिटेटर एकजना मात्र हुनुहुन्थ्यो, त्यो पनि नेपालमा अहिले हुनुहुन्न होइन। र यति भनिसकेपछि अब मैले भन्नै पर्दैन, अहिले यहाँनिर उहाँले कागै बोलाइदिन सक्नुहुन्छ। सो मैले भनिसकेँ, हुनुहुन्छ हामीसँग काग दाई भनेर पनि उहाँलाई चिन्ने गरिन्छ होइन। काग सम्मेलन नै 13 पटक गरिसक्नु भएको छ अहिलेसम्म र हुनुहुन्छ हामीसँग कमेडी आर्टिस्ट रमेश दुलाल। अब उहाँसँग आजको टिन टङमा रमाइलो गफ। ओके, यहाँलाई प्रोग्राम टिन टङमा स्वागत छ।
धन्यवाद।
काग दाई, काग बोलाउनुहोस् न त अब।
काग अहिले बोलाउँदा फेरि बाहिर आएर डिस्टर्ब होला, टेलिभिजनमा सबै कागै कागले घेऱ्यो भने अप्ठ्यारो होला नि त फेरि।
तपाईँलाई काग दाई भनिसकेपछि जुनसुकै ठाउँमा पनि बोलाउन सक्नुहुन्छ कि आउट अफ अलि फ्री स्पेसमा मात्र हो?
प्रायः सबै ठाउँमा बोलाउँछु मैले कागलाई त।
अब यहाँ त सबै यो छ नि त।
यहाँ पनि मैले भित्र त आउँदैन, बाहिर त आउँछ।
ओके, अलिकति साउन्ड निकालौँ न, त्यो सबैभन्दा तपाईँको आइडेन्टिटी धेरैले चिनेको।
हजुर। जबकि मैले आजसम्म 13औँ काग सम्मेलन गरिसकेँ।
ओके, मैले भनिसकेँ, भन्नु पर्दैन क्या त।
कागले शुभ खबर ल्याउँदा आवाज कस्तो निकाल्छ त? बाहिर काग आएर डिस्टर्ब गर्न पनि सक्छ, बाहिर टेलिभिजन नखोल्नु होला।
ओके,
जस्तै कागले शुभ खबर ल्याउँदा आवाज निकाल्छ।
अब कसैको त कस्तो हुन्छ भने अब बरन्डामा बस्ने अनि टेलिभिजन त्यहीँ राख्ने, आनन्दले होइन हेर्ने गर्नुहुन्छ नि त होइन।
हजुर हजुर।
कतिपयले त्यस्तो सौभाग्य पाउनु भएको हुन्छ, के थाहा काग आउँछ कि होइन।
काग आउँछ बरु त्यस्तो राख्नुभयो भने त।
ओके, 1 2 3 गो।
जस्तै कागले शुभ खबर ल्याउँदा, जस्तै हरियो रुखमा बसेर कराउँदा शुभ खबर ल्याउँछ, कागको शुभ खबर ल्याउँदा कस्तो आवाज निकाल्छ त? म सन्चै छु, म सन्चै छु, मलाई केही दुख बिराम छैन भनेर कागले शुभ खबर ल्याउँदा जस्तै हरियो रुखमा बसेर कराउँछ, यो शुभ खबर ल्याएको आवाज।
शुभ खबर। ओके, अशुभ, अशुभ चाहिँ
हजुर हजुर। अशुभ खबर कागले ल्यायो भने अशुभ खबर आवाज निकाल्दा जुन सुकेको रुखमा बसेर कराउँछ र त्यो साउन्ड पनि डिफरेन्ट साउन्ड हुन्छ। जुन अशुभ खबर ल्याउँदा कागले चाहिँ यस्तो आवाज निकाल्छ कि काहीँ घटना भयो भने घटना भयो भनेर कागले खबर ल्यायो भने जुन अशुभ खबर ल्याउँछ, जुन त्यो आवाज चाहिँ त्यो लामो आवाजमा निकाल्छ, त्यसरी आवाज निकाल्छ।
वा
जस्तै कागले आफ्नो साथीलाई बोलायो आइलै भनेर आफ्नो साथीलाई पनि कागले आइलै भन्यो भने अर्कै आवाज निकाल्छ।
बोलाउनु पर्यो।
जुन आइलै भनेर आफ्नो साथीलाई बोलायो भने तँलाई माया गर्छु आइज नि त, मसँग लभ गरौँ भनेर कागले त्यसरी अर्को साथीलाई बोलाउँछ।
कागको भाषा तपाईँले कसरी पढ्नु भएको यो
मैले आफै आएको यो आवाज सपनामा देखाएको थिएँ।
ल्याङ्ग्वेज?
जुन पहिले म धनगढी थिएँ, धनगढीमा सपनामा देखेको आवाज देखाएको थिएँ। विपनामा उठेर ट्राई गर्दा आवाज कागको आवाजले आफूले कराउँदा काग आयो। त्यहाँदेखि मैले ट्राई गर्दा गर्दै आजसम्ममा कागलाई आइजभन्दा आउने, जाभन्दा जाने, बसभन्दा बस्ने, खाभन्दा खाने भन्नेसम्ममा भइसकेको छ।
तपाईँको शरीरमा त्यस्तो तत्त्व छ जसले गर्दा कुनै आकाशमा उड्ने एउटा पन्छी होइन, जा भन्दा जाने, आइज भन्दा आउने, के तत्त्व हो त्यो?
हजुर हजुर हजुर। एउटा भाषा हो यो। जस्तै हामी काहीँ घटना भयो भने मान्छेलाई फोन गरेर बोलाए जस्तै कागलाई पनि हामीले मेरो भाषाबाट चाहिँ आपत पऱ्यो यहाँ आउनुहोस्, सबै कुनै साथी घटना भएको छ मलाई बचाउन आउनुहोस् भनेर मैले भाषाबाट उसको कागको भाषाबाट बोलाएपछि कागहरू सबै एकै ठाउँमा आउँछन् र अनि त्यो जुन घटना भएको ठाउँमा चाहिँ रुँगेर बस्छन् कागहरूले चाहिँ।
यो कुन शास्त्रमा पनि हुन्छ नि होइन यस्तो कुराहरू?
जस्तै काग भनेको चाहिँ एउटा यमलोकको खबर चाहिँ यमराज मार्फत पठाउने एउटा कागले चाहिँ सन्देश लान्छ, दूत भयो।
दुध भयो के?
त्यस कारणले गर्दा पनि कागलाई विशेष दूतको रूपमा पनि पूजा गरिन्छ कागलाई।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ, रमाइलो छ। मभन्दा पनि बढी आज उहाँलाई बोल्न लगाउनुपर्छ, किन भन्दाखेरि उहाँले 143वटा साउन्ड निकाल्नुहुन्छ नै। अब उहाँको पर्सनल भोइस, कागको भोइस त हामीले सुनिहाल्यौँ, कागको पनि डिफ्रेन्ट, अब साथीलाई बोलाउँदा कसरी बोलाउँछ, त्यसपछि अब शुभ अशुभ खबर ल्याउँदाखेरि कसरी ल्याउँछ भन्ने कुरा गिनिज वर्ल्ड रेकर्ड्समा पनि उहाँको नाम दर्ता हुँदैछ। र नेपालमा यो भारतीय नाकाबन्दीको टाइममा कूटनीतिक रूपमा उहाँले काग बोलाएर चाहिँ एउटा के भन्ने विरोध स्वरूप चाहिँ उहाँले जुन एउटा अभियान निकाल्नु भएको थियो, गर्नुभएको थियो, त्यसलाई चाहिँ अप्रुभ गर्न लागिरहेछ भनेर यहाँले जुन भनिरहनु भएको छ होइन।
हजुर हजुर।
पहिला 5 पटक चाहिँ तपाईँ किन रिजेक्ट हुनुभयो?
रिजेक्ट भएको होइन, मेरो अलिकति भोइस मैले रेकर्ड गरेर पठाएको थिइनँ, अनि फेरि पछि भोइस रेकर्ड गरेर पठाउनु भनेर भन्नुभएको थियो।
ए ओके
र पछि चाहिँ मैले भारतले गरेको नाकाबन्दी विरुद्धमा नेपाली जनता भारतसम्म घुँडा नटेक्ने र नेपालका काग चराचुरुङ्गीले पनि भारतसम्म घुँडा नटेक्ने भनेर एउटा विरोध प्रदर्शन गरेको थिएँ। त्यसको चाहिँ एउटा अनौठो प्रतिभा भनेर चाहिँ त्यसको लागि चाहिँ कूटनीतिक क्षेत्रमा काग बोलाएर हेर्ने पहिलो व्यक्ति भनेर चाहिँ एउटा कूटनीतिक क्षेत्रमा काग बोलाउने पहिलो व्यक्ति भनेर चाहिँ त्यसको लागि चाहिँ मेरो एप्रुभ भएको छ गिनिज बुक अफ वर्ल्ड रेकर्डको लागि। त्यस कारणले गर्दा पनि म त्यतैतिर अलिकति बेसी एउटा छुट्टै कार्यक्रम गरेको हुनाले त्यतैतिर ध्यान दिइरहेको छु अहिले।
ओके, तपाईँले काग नकराउनु भएको भए रमेश दुलाल भनेर यो आइडेन्टिटी तपाईँमा हुन्थ्यो कि हुँदैन थियो होला?
सायद हुने थिएन होला।
कस्तो दिनमा सपना देख्नुभएछ?
सपना देखेँ, पहिले धेरै दुःख पाएको थिएँ, अनि सपना देखेँ। अब सपना देख्दा देख्दै विपनामा जस्ताको तस्तै अब
तपाईँले धनगढीमा सपना देखेँ भन्नुभयो, घर इलाम अनि धनगढी?
घर इलाम, इलामको सुम्बे गाविस वार्ड नम्बर 9 मा पर्छ घर। म धनगढी पढ्थेँ पहिले, सानैबाट रुद्री चण्डी वेद संस्कृत पढ्थेँ। पढ्दा पढ्दै त्यतिखेर धनगढी बस्थेँ। धनगढी बसेको कारणले गर्दा पनि उहीँ चाहिँ मैले
ए तपाईँले क्याटको साउन्ड निकाल्नुहुन्छ? बिरालोको?
सबै निस्किन्छ।
बिरालोको निकाल्नु न त
बिरालोको आवाज कस्तो निकालौँ, I love you भनेको निकालिदिउँ कि
आवाज। I love you भनेको निकालिदिनुहोस् न। अब हाम्रो अडियन्सहरूलाई त I love you धेरै मनपर्छ, एकदम क्याची वर्ड भयो सबैलाई।
ठुलो बिरालोको ढाडेले I love you भन्यो भने यस्तो आवाज निकाल्छ, यस्तो मिठास आवाज निकाल्छ।
ओके,
तर तपाईँ तर्सेर नभाग्नु होला उता, अलिकति साह्रो साह्रै आवाज निस्किन्छ। बिरालोले I love you भनेर आवाज निकाल्दा कस्तो यस्तो आवाज निकाल्छ कि ठुलो ढाडेले कराउँछ। त्यसरी चाहिँ I love you भन्छ भने उसको साथीले लभ you two भन भने रिसाएर म तँसँग माया गर्दिनँ भन भने फेरि त्यसरी आवाज निकाल्छ।
तपाईँको कस्तो ल्याङ्ग्वेज यो जस्तो बिरालोसँग त नजिक प्रायः मान्छेहरू हुन्छन्, किनभने घरमा आएर बेडमै एकदम टाँसिएर बस्छ नि त होइन, त्यही भएर पनि होला।
हजुर हजुर
तपाईँको आई बल त्यो छ नि, आँखाको नानी, त्यो देखिरहेको छु कि मैले, ठ्याक्कै हुन्छ नि त्यो, के भन्छ तपाईँलाई त्यो भन्दा हुन्छ बिरालोको आँखा कलर
हजुर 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 हुन्छ, केही हुँदैन। बिरालोको आँखा कलर धेरैले भन्नुहुन्छ।
हो कि होइन है?
हजुर हजुर हजुर
हो है, त्यही भएर अझ धेरै म्याच हुन्छ कि जस्तो कि
बिरालोसँग म्याच हुन्छ।
नै, त्यस्तो त धेरैको हुन्छ कि, त तपाईँको पनि सेम त्यही रहेछ भन्न खोजेँ।
हजुर हजुर।
धेरैले त अहिले अब लेन्स लगाएर पनि आफ्नो त्यो आइबल कलर चेन्ज गर्नुहुन्छ नि त अहिलेको टाइममा, नेचुरल्ली हो।
मेरो चाहिँ यो सानै सानै नेचुरली आँखा हो।
ओके,
यो आँखामा चाहिँ धेरैले आँखा लगाउनु भएको छ।
आँखा लगाउनुहुन्छ? ओके, अब स्टार्ट गरौँ हाम्रो प्रोग्राम टिन टङ हो। हाम्रो प्रोग्राममा टिनेजर्सको पनि बढी कुरा हुन्छ। तपाईँको यो जुन करियर छ, डिफ्रेन्ट साउन्ड निकाल्ने करियर भनौँ अहिलेलाई होइन, कति वर्षबाट स्टार्ट गर्नुभएको?
हजुर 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 हजुर। लगभग 15 वर्षबाट स्टार्ट गरेँ मैले।
15।
हजुर हजुर।
15मा तपाईँ I love you कसैलाई भन्न छोडेर यो साउन्ड निकाल्न कसरी लाग्नुभयो त?
खासै म पहिल्यैदेखि I love you नभन्ने एउटा
तर धेरै तपाईँले जति साउन्ड निकाल्नुहुन्छ जसलाई पनि उसले I love you भन्दा यस्तो गर्छ, I love you to भन्दा यस्तो गर्छ भनेर जुन भन्नुहुन्छ नि, त्यही भएर मैले सोधेको।
होइन, म सानैबाट चाहिँ अलिकति फटाफटा टाइपको थिएँ। त्यस कारण म केही गर्न रुचाउँथेँ, केही गर्नुपर्छ भन्ने एउटा स्वभावको थिएँ। त्यस कारणले गर्दा सानैबाट आवाज निकाल्दा निकाल्दै अब आवाज त निकालिन्छ, तर आवाज निकालेर मात्रै हुँदो रहेछ। मान्छेले मात्रै त लभ गर्दैन, जनावरले पनि लभ गर्छ नि। ल जनावरले पनि कसरी लभ गर्छ त, त्यो पनि त अनुसन्धान गर्नु पऱ्यो।
पर्यो पर्यो।
त्यही कारणले गर्दा चाहिँ म सबै जनावर, जीव जनावरको मायाको कुराकानी, चराचुरुङ्गीदेखि लिएर सबैको चाहिँ एउटा त्यो पनि सिक्नुपर्छ भन्ने उद्देश्यका साथ लागेको थिएँ।
कतिमा पढ्नुहुन्थ्यो 15 इयर्समा तपाईँ?
म त्यतिखेर हाम्रो पढाइ भनेको संस्कृतमा पूर्व माध्यममा उत्तर माध्यममा हुन्थ्यो। त्यतिखेर म रुद्री चण्डी वेदहरू पढ्दै थिएँ त्यतिखेर।
त्यही त तपाईँको बोलीमा पुरा त्यो संस्कृति त्यो के भन्छ झल्किन्छ क्या, तपाईँले बोल्दाखेरि त्यो के भन्छ लय क्या, त्यस्तो आइरहेको जस्तो लाग्छ कि।
हजुर हजुर। सानैबाट संस्कृत पढ्ने एउटा विद्यार्थी थिएँ, त्यस कारणले गर्दा पनि हो।
अब संस्कृत पढेको मान्छे एकदम हुन्छ नि अलिकति ज्ञान गुणका कुरा सिकाउँदै पुरा त्यो मासमा बसेर के भन्छ सप्ताह भागवत होइन, त्यस्तो धेरै लगाउनुहुन्छ नि तपाईँ, पुरा हुन्छ नि स्टेजमा गएर चराचुरुङ्गी को साउन्ड निकाल्दै अडियन्सको माझ लोकप्रिय हुनुभएको छ।
हजुर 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 हजुर। तपाईँहरूको माया र सम्पूर्ण दर्शकहरूको श्रोताको मायाले गर्दा आजसम्म यहाँसम्म पुग्न सफल भएको छु।
तपाईँलाई भ्याइ नभई हुन्छ है
लगभग वर्षमा 50, 60, 70वटा जति प्रोग्राम हुन्छ, धेरै नभए पनि।
50-60वटा 365 दिनमा।
हजुर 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 हजुर
ओके, अब अहिले त सिजन छ एकदम होइन,
हजुर, एकदम सिजन छ अहिले। महोत्सव देश विदेशमा अब कार्यक्रम भइरहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठुल्ठुला महोत्सवहरू आयोजना भइरहेका छन्। त्यस कारणले गर्दा पनि अहिले म व्यस्तै छु।
व्यस्त हुनुहुन्छ, तपाईँलाई एक्सप्रेसन दिन एकदम मजाले आउँछ है।
हजुर हजुर, मजाले आउँछ नि,
तर आज के भयो त अनि पुरा हुन्छ नि कति जेन्टलम्यान जेन्युन के कस्तो हुन्छ नि, मैले अघिदेखि याद गरिरहेको छु पुरा यस्तो हुन्छ नि।
होइन नि त्यस्तो नभन्नु। हजुर हजुर,
यो चाहिँ के को सिग्नल हो यस्तो?
खासै त्यो होइन, एउटा के भन्नु यसलाई।
डिसिप्लिन।
हजुर,
ओके, टिन टङमा डिसिप्लिन। हामीसँग हुनुहुन्छ रमेश दुलालजी, जसलाई कागदाई भनेर हामी चिन्छौँ, तर उहाँले 143वटा साउन्ड निकाल्न सक्नुहुन्छ होइन। हामीले दुई तिनवटा त सुनिसक्यौँ। अब सिजन छ, उहाँले मादलको तालदेखि लिएर सनाई बाजादेखि लिएर हरेक कुरा को लागि चाहिँ उहाँलाई लग्यो भने एउटाको ब्यास त्यसै होला जस्तो छ, कुनै एउटा टिमै चाहिँदैन होइन।
टिम चाहिँदैन।
ओके, ल स्टार्ट, 1 2 3 गो सनाई।
मुख सनाइबाट कुन
स्टार्ट। अब तपाईँ सनाई, त्यसपछि अर्को के हुन्छ बिहेमा बजाउने पञ्चे बाजाको धुन, नौमती बाजा।
सबै बज्छ, नौमती बाजाहरू सबै बज्छ।
ओके, मादल, ल है त।
सुरुमा मादलबाट स्टार्ट।
ओके Okay, start
सम्पूर्णलाई म मुखबाट एबिसी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण अथवा सुनेर बस्नुभएका दर्शक श्रोताहरूलाई मुखबाट मादल बजाएर र मेरो घर परिवारमा पनि टेलिभिजन हेरेर बसिरहनुभएका दाजु भाउजूहरू सबै बस्नुभएको छ होला, सबैलाई मुखबाट मादल बजाएर स्वागत गर्न चाहन्छु र हजुरलाई पनि स्वागत गर्न चाहन्छु।
स्टार्ट।
तपाईँ नाच्नु होला, म मुखबाट मादल बजाउँछु।
स्टेजमा होइन नि त, हामी टिन टङमा एबिसी टेलिभिजनमा लाइभ छौँ नि।
हजुर, लाइभसँग यहीँ नाच्नु पऱ्यो नि त। मुखबाट मादलको झ्याउरे ताल।
ओके
मैले घाँटी थिचिरहेको छु, यहाँ नथिची बज्दैन, त्यस कारणले गर्दा मुखबाट मादलको एउटा झ्याउरे ताल
ओके, बल्ल हात खुल्यो है, बल्ल।
खोल्नु पऱ्यो नि।
बस ताल दिनु पर्यो।
झ्याउरे तालबाट अझ राम्रो बजाउनु पऱ्यो भने अझ छिटो बज्छ।
झ्याउरे ताल।
एउटा ताल बज्यो, अब अर्को ताल बेग्लै बज्छ।
नेक्स्ट।
नेक्स्टबाट बजाउनु पर्दा समला बजाउँदा यहाँ र यहाँ थिच्नुपर्छ, यहाँ थिच्दा बज्छ फेरि। दोस्रो तेस्रो आइटमबाट बजाउँदा अर्कै बज्छ, यो यता थिच्नुपर्छ फेरि। अर्को बजाउँदा बेग्लै बज्छ, यहाँ थिच्नुपर्छ। जुन मादल यो चाहिँ मादल हातले पनि बज्दैन, मेरो मुखबाट मात्रै बज्छ, त्यसरी बज्छ।
ओके
पश्चिममा चौधरी बजाउने मादल बेग्लै बज्छ फेरि, यहाँ कसरी हिर्काउनुपर्छ, हिर्काउनु त्यही बज्छ फेरि।
ओके, अब यो मादल बजाउँदा बजाउँदा टिन टङको टाइम जाला जस्तो छ।
हजुर,
सनाई बाजा सुनौँ न, अब सबैतिर त्यति धेरै बजिरहेछ, मङ्सिर महिना छ होइन।
हजुरको बिहा भएको छ कि छैन?
के होला गेस गर्नुहोस् न। होइन, मैले सनाई बाजाको लागि तपाईँलाई इन्भाइट गर्छु नि।
छैन भने ल त्यसो भने म यहाँ पनि बजाउँछु। तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्यार कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अर्कै बे गर्ने।
डर लाग्छ।
नराम्रो भए पनि राम्रो मानिदिनु होला, किनकि मेरो टन्सिलको अलिकति प्रब्लम छ, त्यस कारणले गर्दा
ओके, यसमा कुनै प्रब्लम कस्तोले लिनुहुन्न?
यो जुन सनाइको पहिले टुप्पो बजाउँछ अनि फेद बजाउँछ है त।
ओके,
पहिले यो पानीमा चोबेर बजाउने, पहिले चोबिन्छ नि सनाइको त्यो टुप्पो, त्यो बज्दा चाहिँ यहाँ घाँटीमा हिर्काउनुपर्छ। तिनवटा नसालाई कुट्ने बित्तिकै बज्छ फेरि।
नसा कुट्ने
हजुर हजुर, यहाँ कुट्ने बित्तिकै बज्छ। तिम्रो घरमा आउन त मन लाग्छ, फेरि यहाँ नसा चालेर बजाउनुपर्छ यो चाहिँ आवाज त्यसरी बज्छ।
बाजा बजाउन आउँछ?
हजुर हजुर, आउँछ।
एउटा सुनौँ न।
कस्तो खालको बाजा बजाउँ?
नौमती।
नौमतीबाट बजाउँदा सबै एकैचोटि बज्दैन, बजाउँदा सिङ्गल बज्छ, जस्तै ट्याम्को बज्छ अनि दमा बज्छ।
सिङ्गल बज्छ ओके ओके ओके,
त्यसरी ट्याम्को बज्छ अनि दमा बज्छ।
दमा बस्छ त्यसपछि होइन?
हजुर हजुर,
त्यसको लागि चाहिँ के नेक्स्ट पर्सन चाहिने?
नेक्स्ट बजाउनु पऱ्यो, त्यस कारणले गर्दा अलिक गाह्रो गाह्रै हुन्छ।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। हाम्रो नेपालमा यस्तो प्रतिभा हुनुहुन्छ जो प्रतिभाको लागि अब यति धेरै स्पेसहरू पनि रहेका छन् होइन। यो गड गिफ्टेड भोइस हो अनि हामीलाई कस्तो अचम्म लाग्छ यस्तो भोइस पनि आउँछ र भन्ने होइन। इन्स्ट्रुमेन्टले बजाउने, इन्स्ट्रुमेन्टले दिने जुन साउन्डहरू रहेको छ एउटा व्यक्तिले दिनु भनेको चान्चुने मामुली कुरा होइन। टिनटङमा आज हामीसँग रमेश दुलालजी हुनुहुन्छ। सो अब तपाईँको अब साउन्डको कुरा गरौँ, यो कसरी निक्ल्यो यो साउन्ड? मान्छेको त अब गड गिफ्टेड भोइस हुन्छ, तपाईँले लेडिजको भोइस पनि पुरा हुन्छ नि, एकदम मजाले बनाउनुहुन्छ।
हजुर हजुर
तपाईँ एउटा लेडिजलाई I love you भन्नुहोस् त, लेडिजले कोही जेन्ट्सलाई मन पराएको तपाईँको त्यो सिचुएसनमा
हजुर, त्यसरी अहिले भन्न सकिन्छ, तर अलिकति भोइस बिग्रिएको पनि छ होइन। त्यस कारणले गर्दा धेरैजना मेरो आदरणीय दाजुभाइ दिदी दाजुभाइहरू जोगिनु भएको छ।
होइन, उहाँहरूले एकदम एक्सक्युज गर्नुहुन्छ।
जस्तै एकछिनपछि फोन गर्नुहोस् न ल दादा, रमेश दुलाल बाहिर जानुभएको छ भन्नु पऱ्यो भने हेलो नमस्ते, एकछिनपछि फोन गर्नुहोस् न ल दादा बाहिर जानुभएको छ, त्यसरी बोलेपछि कसैलाई पनि थाहा हुँदैन।
ओके ओके ओके, यो जेनेटिक हिसाबले अनि हेरिडिटी त्यो हुन्छ नि तपाईँको पुर्खामा हुन्छ नि, बाउ बाजे पुर्खाहरू कोही हुनुहुन्थ्यो त्यस्तो?
कोही पनि हुनुहुन्न थियो, म मात्र हो।
अद्भुत प्रतिभा।
हजुर हजुर
ओके, तपाईँले यो फिल्डमा लाग्नुभयो होइन, कमेडी फिल्डमा, अब तपाईँलाई स्टेजमा बोलाउँदाखेरि सबैभन्दा बढी कुन भोइसको डिमान्ड गर्नुहुन्छ?
हजुर हजुर। भोइस त सबै काग बोलाउनु पऱ्यो भन्नुहुन्छ सुरुमा, मैले काग बोलाउँछु। त्यसपछि मैले मादल बजाउन सुरु गरेपछि मैले धेरैवटा मुखबाट मादल बजाउँछु। मादल बजाउन सुरु गरेपछि चाहिँ खालि मादलकै मात्रै, मादलै मात्रै, मादलै मात्रै, मादल बजाउनुहोस् मादल बजाउनुहोस् भनेर मेरो बेसी त्यसको लागि चाहिँ फोर्स गर्नुहुन्छ।
ए ओके,
अनि मादल बजाइसकेपछि तपाईँले चाहिँ बिबिसी नेपालको धुन सुनाउन नाकबाट बजाउनुहोस्, गिटारको तार बजाउनुहोस् भन्नुहुन्छ। त्यसपछि अरू भोइसहरू सुनाउन अनुरोध गर्नुहुन्छ। हजुर हजुर हजुर।
सबैजनाले देश विदेश गएँ भन्नुभयो होइन, विदेश कहाँ कहाँ जानुभएको छ, कतिपटक
दुई चार पटक पाँच सात पटक त्यस्तै गएको छु, थाइल्यान्ड, दुबईतिर, मलेसियातिर त्यस्तै कार्यक्रमको लागि। खासै विदेशमा भन्दा पनि नेपालमै एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि लिएर सबैतिरका कुना काप्चादेखि लिएर सबैतिर चाहिँ पहिले पुगौँ अनि त्यसपछि अन्त जाउँ जस्तो लाग्छ मलाई चाहिँ।
पुगिसक्नु भएको छैन?
लगभग 67वटा जिल्लामा प्रोग्राम गरिसकेर त्यसको शाखा गरेर लगभग 900वटा जति प्रोग्राम भइसक्यो।
शाखा जिल्लाको शाखा, त्यही त बुझेँ मैले, विभिन्न ठाउँ एउटै जिल्लाको होइन।
हजुर हजुर, जिल्लाको पनि शाखा। हजुर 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 हजुर
ओके, अब तपाईँको यो जुन करियरको कुरा गरौँ होइन, तपाईँलाई यो करियरमा ल्याउनको लागि सपोर्ट गर्ने पछाडि हातहरू तपाईँको ड्याडी मम्मी होइन, फ्यामिली, सोसाइटी सबै हुन्छन् नि, सपोर्ट थियो कि ह्या यो के चिच्याउँदै हिँडेको स्टेजेसमा के के निकाल्छ के के गर्छ भनेर अलिकति हुन्छ नि न मन पराएको टाइपले कसैले के भन्नुभएको थियो कि सबैले सपोर्टै गर्नुभएको थियो
हजुर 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 हजुर। सम्झिँदा रुन मन लाग्छ। बुवा खस्नु बित्नु भएको लगभग अहिले 20 वर्ष जति भयो। खासै मलाई घर परिवारबाट सपोर्ट त त्यतिखेर थिएन।
स्टार्टिङ फेजमा?
ठुलो बुवाको छोराले मैले मुखबाट मादल बजाउँथेँ। मादल बजाउँदा किन यस्तो तमास गरेको, बिग्रिन मन छ भनेर मलाई त्यतिखेरसम्म चाहिँ मलाई गाली गर्नुहुन्थ्यो।
ए ओके,
त्यतिखेर सपोर्ट थिएन, तर जब मैले यो क्षेत्रमा लागेँ, अहिले लागिसकिसकेपछि अहिले चाहिँ धेरै सपोर्ट छ। हजुर छ।
सबैतिरबाट वाइ वाइ रमेश दुलाल वाउ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर, अहिले चाहिँ सपोर्ट छ।
सबैजना अब बलेको आगो ताप्छन्, सफलताको पछाडि नै लाग्छन् मान्छेहरू होइन, त्यही भएको कारणले गर्दाखेरि पनि होला।
हजुर हजुर हजुर।
यदि त्यसो भएको थिएन भने रमेश दुलाल फेरि यो स्टेजसम्म आउन पनि गाह्रो हुन्थ्यो होला।
धेरै त्यतिखेर त सङ्घर्ष गर्ने, मलाई गाली गर्दा पनि मैले आवाज निकाल्न छोडिनँ। नछोडिसकेपछि यो निरन्तर दिन्छु जस्तो लाग्यो। त्यो गर्दा गर्दै मैले धेरै आवाज निकाल्न सफल भएँ, त्यसमै म एकदम खुसी छु। घर परिवारबाट अहिले चाहिँ धेरै सपोर्ट छ।
सपोर्ट है।
हजुर हजुर।
काठमाडौँ आएको कति वर्ष भयो
काठमाडौँ आएको लगभग आउँदै जाँदै गरेको 6-7 वर्ष भयो।
मात्रै?
हजुर, अझ बेसी भयो होला आउन त। लगभग घर नबनाउने, गाडी नकिन्ने, बाइक पनि मसँग थियो तर मैले बाइकै नचलाउने भने फेरि,
अनि घर बनाउनु भयो, गाडी किन्नुभयो, बाइक के हो त्यस्तो? अनि
किनकि बरु गङ्गुबाट यहाँ आउनु छ भने बरु हिँड्दै आउने, बरु पब्लिक गाडी चढेर आउने, मलाई केहीमा सोख छैन।
इन्ट्रेस्ट छैन।
हजुर हजुर, यो कलाकार क्षेत्रलाई कसरी अगाडि बढाउने मा मात्रै म लागिरहेको छु, मलाई केहीको सोख छैन।
अब इजिली सर्भाइभ हुन सकिन्छ कि सकिँदैन भन्ने कुरा हो नि त आफ्नो प्रोफेसनमा लागेर होइन।
हजुर हजुर
गाउँबाट बाहिरबाट, काठमाडौँ भ्यालीभन्दा बाहिरबाट आउनेहरूको त धेरैको त्यस्तो हुँदैन, कमैको मात्र सौभाग्य हुन्छ कि सबै कुरा घरबाट ल्याएर काठमाडौँमा राम्रोसँग बस्न सक्ने होइन।
हजुर हजुर।
मलाई त खासै अब घरबाट ल्याउनु पनि परेको छैन।
त्यही त, तपाईँको त आफ्नो छ नि, पौरख होइन, पौरखी हात, पौरखी त्यो गला होइन, त्यही भएर।
हजुर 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 हजुर। मलाई चाहिँ गाडीको कुरा निकाल्नुभयो, गाडी बाइक को चाहिँ मलाई सोख छैन एउटा।
अब कुरा गरौँ लभको होइन, तपाईँको फर्स्ट लभ कहाँ भएको थियो, कोसँग?
हजुर। म कहिले लभै गर्दिनँ।
मेमोरी? ओ my God, त्यसो भए त यो त हुँदै भएन नि।
जस्तै शास्त्रले पनि भन्छ नि, शास्त्रले 32 लक्षण कि हेर्नु भनेर भनेको छ शास्त्रमा त, तर 32 लक्षणको त पाइँदैन। त्यस कारणले गर्दा पनि मैले आफूले लभ गर्नुभन्दा पनि मेरो घरमा हुनुभएका मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो मम्मीहरू बाबामम्मीले रोजेको चाहिँ म एउटा उहाँहरूले खोजिदिएको चाहिँ केटी विवाह गर्ने एउटा सोचमा छु। लभ भनेको त यो अहिलेको फेसनै चलिसकेको छ, त्यस कारण
तपाईँ स्टेजमा जानुहुन्छ कति ठाउँमा, Ramesh Dulal hi I love you, अब म डेट जान चाहन्छु होइन, अटोग्राफ चाहियो, सेल्फी चाहियो भनेर सेल्फी स्टिक लिएर त अहिले धेरै बस्नुहुन्छ होइन।
अटोग्राफ पनि दिने, सेल्फी पनि खिच्ने, तर त्यो अटोग्राफ दिँदैमा र सेल्फी खिच्दैमा लभ हुँदैन। लभ I love you भन्छन् नि मान्छेले, I love you भन्ने शब्द चाहिँ सबैले आफ्नो घर परिवार दाजुभाइ दिदीबहिनीहरूलाई पनि I love you भनिन्छ क्या। गर्लफ्रेन्डलाई मात्रै I love you र बोयफ्रेन्डलाई मात्रै।
म कुरा गर्छु यहाँ गर्लफ्रेन्ड र बोयफ्रेन्डको, तपाईँको दाजुभाइ दिदीबहिनी उतापट्टि लानुहुन्छ, तपाईँको पर्सनल मैले गर्लफ्रेन्ड नै तपाईँले छैन भन्नुभयो त्यो ठिक छ कि, तर कहिले पनि तपाईँले कसैप्रति भनौँ न ओहो त्यो केटी कस्तो राम्रो मेरो लाइफमा आयो हुन्थ्यो, त्यो इमेजिन गर्नुभयो कि भएन भनेको
हजुर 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 हजुर। त्यो गरिनँ मैले खासै।
है?
सबै हाम्रो लागि राम्रो व्यवहार गर्ने व्यक्ति सबै राम्रो, अनुहार चटक्क परेको मात्रै राम्रो होइन, जसले व्यवहार राम्रो गर्छ त्यो व्यक्ति नै महान हो जस्तो लाग्छ है मलाई चाहिँ।
ओके, अह जस्तो लाग्छ।
हजुर हजुर।
अब संस्कृत नपढ्ने,
संस्कृत त अब काहीँ काहीँ यसो पुराण भन्न बोलाएको बेला त्यतातिर जाने।
पुराण भन्न पनि जानुहुन्छ?
हजुर हजुर।
काग कराउने मान्छे पुराण भन्न जाँदाखेरि कागको भोइस निकाल्नुहोस् भन्नु त हुन्न नि भक्तजनहरूले?
भक्तजनहरूले भन्नुहुन्छ, आवाज तपाईँका आवाज पनि सुनाउन भन्नुहुन्छ।
ए भन्नुहुन्छ।
त्यस कारणले गर्दा जुन दिनबाट पुराण सुरु हुन्छ त्यो सकेको दिन चाहिँ मैले सबै आवाज सुनाएर त्यो जुन हाम्रो भजनहरूमा पनि मुखैबाट मादल बजाएर सबैलाई रमाइलो गराउँछु।
कस्तो के भन्छ, फाइदा डबल काम भयो है।
डबल चाहिँ भयो।
अब तपाईँको ड्याडी मम्मी घर परिवारले रोजेको खोजेको मान्छे कहिलेसम्म भित्राउने हो त घरमा?
हजुर हजुर। अब घरबाट त भित्रै
कसैले केयर गरिदियोस् जस्तो लाग्छ होला नि त कुनै ठाउँमा जाँदाखेरि त होइन?
होइन, घरमा त मम्मीले कान्छी बुहारी अब छिटै चाहियो भनेको भन्ने गर्नुहुन्छ र पनि अब बिस्तारै गर्छु भनिरहेको छु।
भर्खर होइन अलिकति हुन्छ नि।
हजुर। अब शास्त्रैपट्टि जाँदा त अब खोजेको पाइँदैन र पनि अब यसो व्यवहार राम्रो भएको 2 गिलास चिया पकाएको छ भने 3 गिलास बनाएर खान जान्ने, 3जनालाई नास्ता बनाएको छ, 3जनालाई नास्ता बनाएको छ भने हजुर पनि आउनुभयो भने त्यो पनि बाँडेर खान जान्ने खोज्ने हो, राम्रो भनेर चटक्क परेको चाहिँ नखोज्ने हो।
ओके, रमाइलो कुराकानी हाम्रो रमेश दुलालजीसँग भयो टिन टङमा।
हजुर।
सो अब यदि तपाईँको पनि त्यस्तो कुनै भनौँ न बिहे व्रतबन्ध त्यस्तो केही स्पेसल अकेजन छ भने बोलाउँदा हुन्छ, किन भन्दाखेरि उहाँलाई लग्यो भने धेरैवटा काम हुन्छ। जोकको रूपमा मात्र भने तपाईँलाई बोलाउनुहुन्छ कि बोलाउनुहुन्न थाहा भएन, तर मेरो बिहेमा चाहिँ तपाईँलाई एनी how बोलाउँछु, किन भन्दाखेरि अघि भन्नुभयो नि होइन त्यो
धेरैले बोलाउनुहुन्छ। हजुर हजुर। सनाई पनि बजाउन अनि बिहा पढ्न पनि है त, फेरि बिहा पनि पढ्ने।
पुरानो त्यही त हो मैले।
हजुरको हस्, एकदम राम्रोसँग विवाह पढ्ने।
Okay, thank you so much. र हाम्रो अडियन्सलाई, युथहरूलाई, यङ्स्टरहरूलाई के भन्नुहुन्छ तपाईँको नजरमा? अहिले हाम्रो सोसाइटीमा रहेका युथहरू, यङ्स्टर तपाईँले देखिरहनु भएको छ होइन, उहाँहरूलाई तपाईँले एकदमै हुन्छ नि एउटा ठ्याक्क क्याच हुने टाइपको मेसेज दिनुहोस् न।
हजुर हजुर। कस्तो खालको मेसेज दिउँ?
होइन, इन्ट्रेस्टिङ, पोजिटिभ, नेगेटिभ त दिनै भएन नि।
मेसेज धेरै किसिमका हुन्छन्। हजुर। जस्तै सम्पूर्ण मेरो दर्शक अडिसनहरूलाई भन्ने कुरा मैले अघि नै मैले लभको कुरा पनि आयो, ती कुरा पनि आए। मेन भनेको आफूले सङ्घर्ष गरेर राम्रो बाटोमा कसरी पुग्न सकिन्छ र सम्पूर्ण हामी जति चाहे नेपाली होस् चाहे विदेशी होस्, सम्पूर्ण आफ्नो आफ्नो एउटा प्रतिभा हुन्छ। त्यो लुकेर रहेको प्रतिभाहरू पनि सम्पूर्ण दर्शक श्रोताहरूको माझमा पनि एउटा प्रदर्शन गराउनुहोस् सबैले। र हामीले पनि गर्ने सपोर्ट जतिखेरै हुन्छ। रमेश दुलालले सपोर्ट होइन, हाम्रो कलाकार क्षेत्रबाट सबैलाई सपोर्ट हुन्छ। सबैमा केही न केही कला त लुकेरै रहेको हुन्छ, तर त्यो हाम्रो बाहिर मात्रै हाम्रो आएको हुँदैन। त्यस कारणले गर्दा चाहिँ यो लभतिर चाहिँ नलागिकन सबैलाई मेरो एउटा सिद्धान्तमा चाहिँ लभतिर नलागिकन आफू कसरी अगाडि बढ्ने, समाज कसरी परिवर्तन गर्ने, समाजसेवा कसरी गर्ने भन्नेपट्टि लाग्न चाहिँ जरुरी जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you very much. हामी फेरि कुरा गर्छौँ तपाईँले जब रेकर्ड राख्नुहुन्छ त्यो टाइममा है त, स्योर त्योभन्दा अगाडि पनि गर्छौँ, तर म जस्ट त्यो चाहिँ स्पेसल भयो नि त होइन।
हजुर हुन्छ, thank you. रेकर्ड राखिसकेपछि कुरा गर्छौँ हामी।
बाचा बन्धन।
बाचा बन्धन।
ओके, यति बेलासम्म हामी टिन टङ एबिसी न्युज च्यानलमा रहेका थियौँ र रमेश दुलालजीसँग रमाइलो कुराकानी हामीले एकदम मजाले सेयर गऱ्यौँ होइन। यस्तै अर्को पर्सनालिटीको साथमा हामी फेरि नेक्स्ट प्रोग्राममा आउनेछौँ। टिन टङ एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि शारदा जान्छु, बाई बाई।
एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.